Sanjay Thakuri, IDRF North East Zone साथै नर्थ बेङ्गालको प्रेसिडेन्ट, साथै मेरो यहाँ भाइ मिङमा शेर्पाज्यू, General Secretary IDRF North Bengal North East Zone, साथै मेरो यहाँनिर कलिग एम रायमाझी, आइडिआरएफको एजिएस हुनुहुन्छ है। र आज यस प्रेस गिल्डको माध्यमबाट आज फेरि हामी एउटा पत्रकार सम्मेलन गर्न गइरहेको छौँ तपाईँहरूको च्यानलबाट है। र विशेष गरी के हो भन्दाखेरि यो 2019को लोकसभा चुनावको जुन चाहिँ चलखेल, जुन चाहिँ विषय लिएर यहाँ दार्जिलिङमा धेरै एउटा सङ्गोष्ठीहरूदेखि लिएर धेरैवटा मन्थन भइरहेको छ, तर पनि कुनै पनि पार्टी साथै कुनै पनि जाति एउटै सूत्रमा आएको जस्तो हामीले लागेन है। र त्यसै विषयमा आज हामीले केही मात्रामा दार्जिलिङको जनसाधारणलाई साथै दार्जिलिङ संसदीय क्षेत्रको जनमानसलाई हामीले केही मात्रामा सन्देश दिनको लागि आज तपाईँहरूको च्यानलको माध्यमबाट हामी यो एक दुई कुरा राख्न चाहन्छौँ। र विशेष के छ भने, हुनु त अब यहाँनिर हामी जोकर भएको हो या हामीले जसलाई अपिल गरेको थियौँ उहाँ जोकर भएको, हामी यसमा त केही गर्नु सक्दैनौँ र अब जनताले नै है निर्क्यौल गर्छ। र विगत आजभन्दाखेरि 38 दिन अगाडि 5 तारिक हामीले एउटा युनानिमसली हामीले एउटा डिसाइड गरेर चाहिँ दार्जिलिङको संसदीय क्षेत्रबाट चाहिँ हाम्रो दिलकुमारी भण्डारी गुरुआमालाई जुन चाहिँ उठाउने हामीले प्रस्ताव अपिल लिएर हामीले गरेको थियो 5 तारिक उहाँलाई। र उहाँले एउटा जुन चाहिँ रिसिभ गरेर जुन एउटा तपाईँहरूले मलाई सम्मान दिनुभएको थियो, त्यो सम्मानको आधारमा तपाईँहरूलाई हामी लिखितम नै हामी तपाईँहरूलाई दिन्छौँ भनेर उहाँको एउटा जुन चाहिँ प्रस्तावमा हामी पर्खेर बसेको थियौँ। पर्खेर बस्दाखेरि के भयो भन्दाखेरि हामीले जब 5 तारिक कुनै पनि त्यति बेला दार्जिलिङको वातावरणको थियो र हामीले 5 तारिक एउटा जुन चाहिँ एउटा यो प्रस्ताव गुरुआमालाई भेटेर हामी जब यहाँ प्रेस माध्यम तपाईँहरूको 7 तारिकको दिन हामी प्रेस माध्यमबाट हामीले जनसाधारणमा गऱ्यौँ, म्यासेज दिँदाखेरि चाहिँ करिब करिब 23 दिनसम्म कुनै पनि राजनैतिक पार्टीले यसको कुनै पनि विरोध पनि गरेन, कुनै पनि समर्थन गरेन है। र एक प्रकारको एउटा मौनताको एउटा समर्थन है, स्वीकृति दिएको जस्तो हामीले फिल गरेको थियौँ। र 23 दिनसम्म कुनै प्रकारको एउटा गुरुआमाकोबाट म्यासेज नआउँदाखेरि हामीले 23 दिनसम्म, 24 दिनको बादमा फेरि हामीले मिरिक प्रेस क्लबबाट है, मिरिक प्रेस क्लबबाट हामीले फेरि रिमाइन्ड उहाँलाई एउटा म्यासेज दियो कि तपाईँहरूको चाहिँ तपाईँले मलाई कुनै प्रकारको पनि म्यासेज उहाँले लिखित नदिँदाखेरि चाहिँ हामीले फेरि उहाँलाई रिमाइन्ड गर्दाखेरि चाहिँ 25-26 तारिक, 25 तारिकको हिमालय दर्पणमा एकदमै राम्रो खबर छापियो है, मिरिकबाट निस्केको हामीले एकदमै राम्रो हिमालय दर्पण यति राम्रो उस गर्यो। सर्वप्रथम हामी हिमालय दर्पणको उसलाई हामी धन्यवाद दिन्छौँ। र त्यसको भोलिपल्ट 26 तारिक लगत्तै फेरि हाम्रो प्रजाशक्तिमा यो प्रकारको आयो कि आइडिआरएफको क्यान्डिडेट, के अरे, दिलकुमारी भण्डारीले उठाउने प्रयास। र यहाँनिर गुरुआमाले के भन्यो, मैले अस्वीकार गरिसकेको छु, घरिघरि मेरो नाम उठाउनु षड्यन्त्र हुनसक्छ भण्डारी भनेर यो जुन चाहिँ आयो, यसको भोलिपल्टदेखि दार्जिलिङमा चलपल सुरु भयो, क्यान्डिडेचर लिएर है, र चलखल सुरु भयो। तर हामीले यसको कुनै पनि प्रतिक्रिया गरेनौँ, कुनै पनि प्रत्युत्तर दिएनौँ। कारण किन भन्दाखेरि गुरुआमाले जुन प्रकारको यहाँनिर एउटा ठुलो षड्यन्त्र, अब यो पेपरलाई मान्नु या गुरुआमाको कुरालाई मान्नु, हामी पनि कतिवटा असमञ्जसमा पऱ्यो। र हामीले यो कुरालाई लिएर चाहिँ उहाँले जुन प्रकारको एउटा प्रस्ताव हामीलाई दिनुभएको थियो कि हामी तपाईँले जुन एउटा सम्मान दिनुभएको थियो, सम्मान दिनुभएको छ, त्यही आधारमा हामी तपाईँलाई लिखित हामी पठाउँछौँ भन्दा त्यो आज 38 दिन बित्दाखेरि उहाँकोबाट कुनै पनि लिखितम जवाब आएन। तर वेरेज है, वेरेज के भएको छ भन्दाखेरि आज विगत केही दिन अगाडि हाम्रो आरबी सर, आरबी राईज्यू जब क्यान्डिडेट घोषणा उहाँहरूको पार्टीगत गर्यो, उहाँहरूले फेसबुक माध्यमबाट उहाँहरू धेरै लेखेर उहाँहरूलाई कङ्ग्रेचुलेसनहरू धेरै लागिसक्यो है। कुनै प्रकारको उहाँकोबाट कुनै पनि प्रत्युत्तर हामीप्रति नआउँदाखेरि चाहिँ हामी आज उहाँकोलाई तपाईँहरूको प्रेस माध्यमबाट चाहिँ हामीले एउटा विज्ञप्ति तपाईँहरूलाई हामीले एक एक कपी हामीले दिइसकेको छौँ प्रतिलिपि। र उहाँलाई हामीले यहाँ कतिवटा उम्मेदवारी हामीले जुन चाहिँ अपिल गरेको थियौँ, सायद उहाँले हामीलाई 2 दिन 3 दिनभित्रमा उहाँहरूले पार्टीगत मिटिङ बसेर जुन चाहिँ प्रस्ताव लिखित दिन्छु भनेको थियो, उहाँले सायद दिनुभएको भए दार्जिलिङमा हाम्रो पाँचजना उहाँ जस्तो विज्ञ व्यक्तिहरू हामीले छानेको थियौँ।
जो चाहिँ आज दार्जिलिङमा उहाँ उठ्दाखेरि चाहिँ कसैले पनि उहाँको विरोध गर्ने थिएन, हामीले त्यो महसुस गरेको थियौँ है। तर उहाँले 38 दिनसम्म हामीलाई कुनै खबर नदिँदाखेरि, कुनै प्रकारको एउटा म्यासेज नदिँदाखेरि यहाँ कतै षड्यन्त्र त भएको थिएन, षड्यन्त्र भएको छैन भन्ने हामीले त्यो फिल गरेको छौँ है। र हामीले उहाँलाई यहाँनिर प्रत्युत्तर गरेर चिठी काटेका छौँ आजको दिन 16 तारिकको दिन। र उहाँको उम्मेदवारिता हामीले जुन चाहिँ अपिल गरेको थियौँ, त्यो उम्मेदवारितालाई चाहिँ हामीले खारिज गरेको छौँ। युनानिमसली हामी सबै पार्टीगत मिलेर चाहिँ उहाँको उम्मेदवार जुन चाहिँ अपिल गरेको थियौँ, उहाँको उम्मेदवार चाहिँ हामीले खारिज गरेर चाहिँ आज हाम्रो पार्टीगत हामीले हाम्रो दार्जिलिङ लोकसभा सांसदबाट हामीले हाम्रो आफ्नो क्यान्डिडेट हामीले चयन गरेको छौँ र केही क्षणमा तपाईँहरूलाई हामी त्यसको नाम खुलस्त गर्नेछौँ। र विशेष गरी के छ भने गुरुआमाले, गुरुआमा त भन्दिनँ, अब सिक्किम सङ्ग्राम परिषदको जुन चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँलाई है, अध्यक्ष हुँदाखेरि हामीले जुन चाहिँ प्रस्ताव उहाँलाई हामीले अपिल गरेको थियौँ, तपाईँ दार्जिलिङ संसदीय क्षेत्रबाट, तर हामीले चाहिँ अहिलेसम्म अब हाम्रो अब्जर्भेसनमा चाहिँ हामीले के गर्यो भने आज 25 वर्षसम्म आज एसडिएफ सरकारको जुन चाहिँ एउटा सरकार थियो, एसडिएफ सरकारको एउटा एसडिएफ सरकार जुन चाहिँ चामलिङ साहबको जुन चाहिँ सरकार थियो, 25 वर्षसम्म उहाँले कुनै पनि उहाँहरू एसएसपीको विषयमा अथवा हाम्रो भूतपूर्व मुख्यमन्त्री स्वर्गीय मुख्यमन्त्री नरबहादुर भण्डारीको कुनै पनि राजनैतिक कुनै पनि घोषणा गरेको थिएन। तर हामीले जब 5 तारिक हामीले जब उहाँसँग हामीले यो जुन चाहिँ उम्मेदवारिताको विषय लिएर हामी चलखेल गर्दाखेरि त्यसको केही दिनभित्रमा चामलिङ साहबले पनि स्वर्गीय नरबहादुर भण्डारीको नाममा विश्वविद्यालय एउटा डिग्री कलेज जुन चाहिँ स्थापना नाम गर्यो। र यो ठुलो उहाँलाई राजनैतिक जुन चाहिँ षड्यन्त्र भयो भने जुन चाहिँ उहाँले यो लाञ्छना पनि पार्टी भएकोले गर्दाखेरि चाहिँ उहाँले हामीलाई कुनै पनि प्रत्युत्तर नदिनुको लागि चाहिँ यहाँनिर बडो जुन चाहिँ यहाँनिर षड्यन्त्र भएको छ, ठुलो षड्यन्त्र छ भन्ने जुन चाहिँ कुरा आयो। र हामी अहिले हेऱ्यौँ के भने साँच्ची नै पक्कै पनि ठुलो षड्यन्त्र भएको छ। किनकि तपाईँहरूको 7 तारिकको हामीले यहाँ प्रेस मिटबाट हामीले भनेको थियौँ कि गुरुआमालाई हामीले प्रस्ताव राखेको थियौँ कि दार्जिलिङको जुन चाहिँ पोलिटिकल जुन चाहिँ एउटा स्टेबिलिटी जुन चाहिँ स्थिति डमाडोल भएको छ त्यसलाई चाहिँ एउटा एकतामा ल्याउनुको लागि, जाति एकता गर्नुको लागि चाहिँ तपाईँको सहयोग चाहिन्छ भन्दाखेरि उहाँले जुन चाहिँ एउटा षड्यन्त्रको जुन चाहिँ एउटा पेपर माध्यमबाट उस गर्यो र उहाँलाई हामीले यो चिठी अपिल पेपर माध्यमबाट गरेको थिएनौँ। एक नम्बर कुरा, उहाँलाई हामीले पर्सनली गएर भेटेर हामीले उहाँलाई प्रस्ताव राखेर उहाँसँग सौहार्दपूर्ण एकदमै मिटिङ भएर उहाँले वचन दिनुभएको थियो। त्यो वचन आजसम्म फुलफिल भएन। एनिवे ठिकै छ है। र यो कुरा भयो। र आजको आइडिआरएफको जुन चाहिँ उम्मेदवार हाम्रो डाक्टर क्रिस्टोफर गतराजलाई आज हामी पार्टीगत आइडिआरएफको ब्यानरबाट चाहिँ यो घोषणा गरेको हामी अगावै तपाईँहरूलाई सन्देश दिँदैछौँ।
डाक्टर क्रिस्टोफर गतराजको अलिकति ब्याकग्राउन्ड भन्नुहोस् न, के हुनुहुन्छ, के गर्नु?
अच्छा, डाक्टर क्रिस्टोफर गतराज उहाँ एक धर्मावलम्बी हुनुहुन्छ है। उहाँ एउटा क्रिस्चियन कम्युनिटीबाट आउनुभएको हो है। र उहाँको एक्चुअल बस्ने खास रेसिडेन्सियल पुरानो जन्मस्थल चाहिँ डुवर्स हो है। डुवर्सको हुनुहुन्छ उहाँ। र उहाँ डुवर्सको जुन चाहिँ एजिटेसन, जब 86को एजिटेसन भयो, 86को एजिटेसन हुँदाखेरि चाहिँ सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङज्यूसँग चाहिँ एकदमै घनिष्ठ भएर खटेको व्यक्ति हुनुहुन्छ है। र उहाँको एकदमै एउटा विज्ञ व्यक्ति थियो, हुनुहुन्छ, विज्ञ व्यक्ति हुनुहुन्छ। र उहाँले चाहिँ के हो भन्दाखेरि एजिटेसनको टाइममा जुन चाहिँ 86को एजिटेसनको टाइममा चाहिँ जब डिजिएससी थाप्यो, डिजिएससी थाप्दाखेरि चाहिँ त्यो टाइममा छत्रेश्वरमा उहाँहरूको कतिवटा त्यो वारेन्ट, कतिवटा इस्युहरू के उहाँहरूमाथि आरोप आइलाग्दाखेरि चाहिँ उहाँले डुवर्स छोडेर चाहिँ उहाँले चाहिँ एउटा के घोषणा लिनुभयो भन्दाखेरि जबसम्म हामीले राष्ट्रिय पार्टी बनाउँदैनौँ तबसम्म हाम्रो कुनै पनि पार लाग्दैन र जबसम्म लोकसभामा हामीले म्यान्डेट दिँदैनौँ तबसम्म गोर्खाहरूको सपना पुरा हुँदैन भन्ने ध्येयले चाहिँ उहाँले यो आइडिआरएफको पछि लागेर चाहिँ।
आइडिआरएफ कहिले फर्म भएको हो?
यो 2014मा भएको है। आइडिआरएफ उहाँले बनाउनु सक्षम भएको छ। र 2014देखि 2014को इलेक्सन, एमपी इलेक्सन चाहिँ हामी लड्नु सकेनौँ, किनकि 2014को एमपी इलेक्सन भइसकेर पार्टी रेजिस्टर भएको थियो। र योपालि 2019मा अस्ति हामीले प्रेस कन्फरेन्स तपाईँहरूको च्यानल माध्यम, तपाईँहरूको प्रेस मिडियाबाट हामीले भनेको थियो 80वटामा हामीले चुनाव लड्ने घोषणा गरेको राष्ट्रिय अध्यक्षले भन्नुभएको थियो। तर योपालि कतिपय कारणहरू हाम्रो कनेक्टिभिटी ढिलो भएकोले गर्दाखेरि चाहिँ हामीले करिब करिब 25 देखि 30वटामा चाहिँ हामी योपालि चुनाव लड्ने हामीले घोषणा राष्ट्रिय अध्यक्षले हामीलाई सन्देश दिनुभएको छ। नर्थ इस्ट है, तपाईँको बिहार, उत्तराखण्ड, तपाईँको यो युपी है, टोटल जम्मा सबै तपाईँको 29वटा राज्यको जम्मा जम्मी 25वटा जिल्ला भनौँ न। जस्तो बङ्गालमा हाम्रो तिनवटा चारवटामा हामी।
बङ्गालबाट कुन कुन छ?
बङ्गालबाट हाम्रो अहिले नाम तपाईँको अस्ति मैले तपाईँहरूलाई त्यो लिस्ट दिएको छु है।
एउटा दार्जिलिङ भइहाल्यो,
हाम्रो दार्जिलिङ, अलिपुरद्वार र तपाईँको उत्तर दिनाजपुर 1 र 2 गरेर चारवटा चाहिँ हाम्रो नाम उस भएको छ यहाँनिर है।
एउटा दार्जिलिङ भइहाल्यो।
र सायद कुचबिहारमा पनि हाम्रो जोगाजोग हाम्रो कनेक्टिभिटी हुँदैछ, सायद त्यहाँबाट पनि आउँछ गर्ने एउटा सोच लिएको छौँ है। र अब आउने दिन अब छ समय एक दुई दिन अझै, र त्यो समयभित्रमा तपाईँहरूलाई हामी कहाँ कहाँ उसो हुन्छ हाम्रो अध्यक्षकै उसबाट र दार्जिलिङको योपालि आइडिआरएफको मेनिफेस्टो जुन चाहिँ मुद्दा एउटा जुन चाहिँ के छ एजेन्डा, त्यो चाहिँ हामी तपाईँहरूलाई हाम्रो अध्यक्षको मुखारबिन्दबाट नै हामी घोषणा गर्दछौँ।
नोमिनेसन कहिले फाइल गर्ने?
नोमिनेसन हामी सायद उहाँ 19-20 तारिक आउनुहुन्छ, 21, 22 या 23 भित्र 3 दिनभित्रमा हामी नोमिनेसन फाइल गरिसकेको हुन्छौँ। बुधबार भित्रमा यहाँनिर तपाईँहरूको प्रेस मिटमा ल्याएर उहाँलाई हामी स्वागत गर्दै तपाईँहरूको माध्यमबाट जनसाधारण समक्ष उहाँलाई चिनाउने हामी प्रयास गर्नेछौँ है। र आशा राख्छौँ र दार्जिलिङको जुन चाहिँ जन प्रतिनिधि जति पनि आउनुभएको छ उहाँहरूलाई पनि स्वागत जनाउँदै र दार्जिलिङको योपालिको जुन चाहिँ भोट कास्ट जुन चाहिँ छ बहुत ठुलो महत्त्वपूर्ण छ कि आज 18 तारिकको अप्रेल, 18 अप्रेलको जुन चाहिँ भोट चाहिँ एउटा भोट पनि यदि बीजेपी यदि टिएमसीमा गयो भने चाहिँ सायद दार्जिलिङले कहिले पनि आफ्नो सपना पुरा गर्छ भन्ने चाहिँ नसोच्दा पनि हुन्छ। यो चाहिँ हामी यहाँबाट भन्छौँ। र धेरै यहाँनिर प्रयास भयो, धेरैवटा पार्टीहरू मिलेर यहाँनिर प्रयास गर्यो कि एउटै क्यान्डिडेट हामी दिनुपर्छ भने अहिले पनि कोसिस जारी छ, उहाँहरूको कोसिस जारी छ। तर यहाँनिर एउटा चौकी सत्ता लोभले गर्दाखेरि आज सबैजना चुनाव मैदानमा उत्रेको छ। हुन त आफ्नो आफ्नो एउटा डेमोक्रेटिक एउटा अधिकार हो, उहाँहरूले लड्नु सक्छ, उहाँहरूलाई हामीले मिलेर एउटै क्यान्डिडेट दिउँ भनेर भन्दाखेरि सायद यो नमिल्ने कुरा हो, यो नपस्ने कुरा हो है, र हुँदैन। र हामीले यही कुरालाई चाहिँ हेरेर चाहिँ हामीले एक महिना अगाडि नै हामीले दिलकुमारी गुरुमाको हामीले नाम उस गरेको थियो। यदि अल पार्टीले चाहेर मिलेको भए सायद आज दार्जिलिङबाट अनकन्टेस्ट दिलकुमारी गुरुमा पो हुन्थ्यो कि भएको छ है। कारण त्यो समयदेखि तपाईँहरूले हेर्नुहोस् उहाँहरूको राजनैतिक पार्टीको जुन चाहिँ एउटा चलखेल त्योभन्दा पछाडि र अगाडि अहिले तपाईँहरूले अहिले जुन प्रकारको स्थिति छ उहाँलाई धेरै नै फाइदा भएको छ भने हामी यहाँबाट घोषणा गर्छौँ। यो चाहिँ आइडिआरएफको एउटा सानो then हो र उहाँलाई एउटा बिर्सिसकेको, एउटा उहाँलाई एउटा जुन चाहिँ जातिले बिर्सिसक्यो उहाँलाई फेरि हामीले एउटा जगाएर जन हाम्रो भारतको गोर्खाहरूको एउटा दिमागमा हाल्ने काम गऱ्यौँ। र यो थियो हाम्रो उम्मेदवारिता विषय लिएर है। र दार्जिलिङमा 12 तारिक सिपिआरएमले जुन प्रकारको एउटा सङ्गोष्ठी गर्यो, सङ्गोष्ठी गरेर अल पार्टीलाई त्यहाँनिर जुन प्रकारको एउटा निमन्त्रणा गरेर जुन प्रकारको एउटा त्यहाँ उस गर्दाखेरि हामीले यो विषयमा कुरा राख्ने प्रयास गरेको थियौँ। मैले त्यही मात्रामा राखेँ, तर त्यति बेला 12 तारिकको सङ्गोष्ठीमा चाहिँ खालि एउटा यहाँ जुन दार्जिलिङमा जुन चाहिँ एउटा गणतन्त्रको हनन भएको, जुन चाहिँ एउटा डेमोक्रेसी छैन त्यसको लागि मात्रै हो भन्ने एउटा उहाँहरूको विचारले गर्दाखेरि चाहिँ यो राजनैतिक उम्मेदवारिता विषय लिएर कुनै पनि छलफल हुन सकेन। कालिम्पोङमा जापले गर्यो, कुनै पनि छलफल हुन सकेन, प्लस यता जिएनएलएफले पनि गर्यो, कुनै पनि छलफल हुन सकेन। र दार्जिलिङमा एकता नआउनुको कारण ठुलो यहाँनिर राजनैतिक एउटा के भन्ने अब षड्यन्त्र छ र हामीलाई सायद एक हुनु दिँदैन होला है। र यसलाई हामीले निर्केल गर्दै हुन त मैदानमा अझै आउनु बाँकी छ, धेरैवटा क्यान्डिडेट आउनु बाँकी छ। र सर्वप्रथम चाहिँ हामी के भन्न चाहन्छौँ, आइडिआरएफबाट आजसम्म र आउने जति पनि दार्जिलिङमा जति पनि संसदीय क्षेत्रमा उम्मेदवारितामा जुन चाहिँ उठ्नुभएको जति पनि उम्मेदवार हुनुहुन्छ, सर्वप्रथम उहाँहरूलाई हामी स्वागत जनाउँदै धन्यवाद दिन्छौँ हामी आइडिआरएफको तर्फबाट है, आइडिआरएफको तर्फबाट। र किनकि यो चुनाव मैदानमा आफ्नो आफ्नो एउटा पार्टीले प्रतिस्पर्धा गरेको हुन्छ र गर्ने एउटा अधिकार हो र आफ्नो आफ्नो एउटा जनमत अनुसार जब पहाडको जनताले जुन चाहिँ 18 अप्रेलमा जुन चाहिँ एउटा मतदान गर्छ, त्यति बेला त्यसपछि भाग्य कसको भाग्य के हुन्छ, कसो हुन्छ, त्यो त्यति बेला निर्णय लिन्छ। तर अहिले दार्जिलिङको जुन चाहिँ पहाडको जुन चाहिँ चलखेल नहोस् गरेर हामी पनि आज तपाईँहरूको च्यानलबाट हाम्रो आइडिआरएफको उम्मेदवारी त हामीले 38 दिनसम्म गुरुआमाको एउटा स्वीकृति नपाउँदाखेरि हामीले जुन चाहिँ 5 जनाको जुन चाहिँ हामीले प्रस्ताव हामीले पारित गरेको थियौँ, उहाँहरूसँग जोगाजोग गर्नु पाएनौँ है। र हामीले अगावै भनेको थियौँ कि उहाँको कुनै पनि स्वीकृति नआउन्जेलसम्म हामीले उहाँहरूसँग जोगाजोग गर्नु सक्दैनौँ भन्दा, तर समय नभएकोले गर्दाखेरि आज हामीले पार्टीगत हामीले हिलको पार्टीले चाहिँ के निर्णय लियो भन्दाखेरि हाम्रो दार्जिलिङ संसदीय क्षेत्रबाट अब गर्ने के भन्दाखेरि नाम त मेरो प्रस्ताव जुन चाहिँ आएको थियो, मैले अगावै भनेको थिएँ र हामीले योपालि पार्टीगत हामी हिलको उस प्रकार नउठ्ने र एउटा एकताको एउटा परिचय दिनुको लागि चाहिँ हामीले राम्रै मान्छे ल्याउनुपर्छ भनेर चाहिँ हामीले जो चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष हुनुहुन्छ डाक्टर क्रिस्टोफर गतराजज्यू है, र उहाँलाई नै उहाँ झारखण्डबाट उठ्ने उहाँको नोमिनेट उस गरेको थियो पार्टीगत, तर हामीले गुरुआमाको स्वीकृति नआउँदाखेरि पार्टीले हामीले डिसाइड गरेर चाहिँ आज तपाईँहरूको च्यानलबाट आउने यो 2019को आइडिआरएफको जुन चाहिँ यो टर्चलाइटको चिन्हमा जुन प्रकार दार्जिलिङ संसदीय क्षेत्रबाट हाम्रो पार्टीगत क्यान्डिडेट उम्मेदवार चाहिँ हाम्रो आइडिआरएफको राष्ट्रिय अध्यक्ष नेसनल प्रेसिडेन्ट डाक्टर क्रिस्टोफर गतराजलाई चाहिँ हामीले पार्टीगत मोहर लगाएका छौँ र आशा छ हामीले उहाँलाई तपाईँहरूको सायद मङ्गलबार बुधबार हामी यो प्रेसमा ल्याएर उहाँको परिचय गराउँछौँ र उहाँको अन्तर्वार्ता तपाईँहरू समक्ष हामी जनसमक्ष हामी राख्छौँ र तपाईँहरूको।